आजकल धेरैजसो अभिभावक र शिक्षकहरूको एउटा साझा चिन्ता छ, होइन त? त्यो हो यो डिजिटल दुनियाँमा आफ्ना बालबालिकालाई कसरी सही बाटो देखाउने। ल, आज हामी यही विषयमा अलिकति गहिरिएर कुरा गरौँ न। यो गुनासो त कति सुनिन्छ कति, बच्चाहरू मोबाइल मात्र हेर्छन्, पढ्ने त नामै लिँदैनन्। यो कुरा लगभग हरेक घरमा हरेक भेलामा सुनिन्छ। अब स्क्रिनमा मात्र झुन्डिरहने बानीले गर्दा अभिभावकहरू चिन्तित हुनु त स्वाभाविक नै हो। यो साँच्चीकै एउटा ठूलो समस्या बनेको छ। हो, यो चिन्ता एकदमै जायज छ, यसमा कुनै शङ्का छैन। तर के यो कथाको एउटा पाटो मात्रै हो कि? सायद हामीले यसको अर्को पाटो पनि हेर्नु जरुरी छ। त्यसो भए एउटा एकदमै महत्त्वपूर्ण प्रश्न यहाँनिर उठ्छ के आजको यो जमानामा, यो डिजिटल युगमा बालबालिकालाई मोबाइलबाट भनौँ न पुरै टाढा राख्न सकिन्छ त? सोच्नुहोस् त, सायद सम्भव छैन। अब वास्तविकता के हो भने आजका बच्चाहरू त डिजिटल नेटिभ हुन्। मतलब उनीहरू जन्मिएदेखि नै स्क्रिन हेरेर चलाएर हुर्किएका छन्। त्यसैले खालि स्क्रिनलाई मात्रै दोष दिएर त भएन। हाम्रो लक्ष्य मोबाइल खोस्ने वा हटाउने होइन, बरु त्यसको सही प्रयोग कसरी गर्ने भनेर सिकाउने हुनुपर्छ। र हो, त्यसको लागि सबैभन्दा पहिले त हामीले हाम्रो सोच नै बदल्नुपर्छ। एउटा ठूलो परिवर्तन ल्याउन जरुरी छ। त्यो के हो भने मोबाइललाई एउटा इनाम वा पुरस्कारको रूपमा होइन, बरु एउटा उपकरण वा टुलको रूपमा हेर्न थाल्नुपर्छ। यहाँ हेर्नुहोस् त, दुईवटा एकदमै फरक दृष्टिकोण छन्। जब हामी मोबाइललाई इनाम बनाउँछौँ नि, तब यसले उनीहरूको ध्यान भङ्ग गर्ने काम मात्र गर्छ र उनीहरू यसमा निर्भर हुन थाल्छन्। तर जब हामी यसलाई सिकाइको उपकरणको रूपमा हेर्छौँ, त्यही मोबाइल उनीहरूको लागि शिक्षा र केही नयाँ सृजना गर्ने स्रोत बन्न सक्छ र यसले उनीहरूलाई जिम्मेवार पनि बनाउँछ। ल, सोच त बदलियौँ, तर अब यसलाई व्यवहारमा कसरी उतार्ने त? कुरा त त्यहाँ छ। आउनुहोस् अब केही यस्ता व्यवहारिक तरिकाहरू हेरौँ जसले प्रतिबन्ध लगाउन होइन, बरु सही बाटो देखाउन मद्दत गर्छ। यहाँ चारवटा मुख्य रणनीतिहरू छन्। पहिलो, समयको सीमा तोक्नुहोस्। कति बेर चलाउने त्यो पक्का हुनुपर्यो। यसले अनुशासन सिकाउँछ। दोस्रो, प्यारेन्टल कन्ट्रोलको प्रयोग गर्नुहोस्। यसले उनीहरूलाई एउटा सुरक्षित डिजिटल वातावरण दिन्छ। तेस्रो, खालि गेम खेल्न मात्र होइन, केही नयाँ सृजनात्मक काम गर्न पनि प्रोत्साहन गर्नुहोस्। र सायद सबैभन्दा महत्त्वपूर्ण चौथो रणनीति, अनलाइन र अफलाइन गतिविधिहरू बीचमा एउटा राम्रो सन्तुलन बनाइदिनुहोस्। अब सृजनात्मक काम भन्नाले के के पर्छ त? जस्तै पढाइसँग सम्बन्धित शैक्षिक भिडियोहरू हेर्ने, मोबाइलमै चित्र बनाउने वा आर्ट गर्ने एप्स चलाउने, गणित वा भाषा सिक्ने खालका खेलहरू खेल्ने अथवा सङ्गीत बनाउने टुलहरू प्रयोग गर्ने। यस्ता कुराहरूले उनीहरूको सिप पनि बढाउँछ, सोच्ने क्षमता पनि विकास गर्छ। र फेरि त्यही सन्तुलनको कुरामा फर्कौँ, किनभने यो एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, स्क्रिन टाइम त छँदैछ, त्यो आफ्नो ठाउँमा भयो, तर बाहिर गएर खेल्ने, किताब पढ्ने अनि परिवारसँग बसेर कुरा गर्ने समयलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ। एउटा स्वस्थ दिनचर्या भनेको वास्तवमा यी सबै कुराको एउटा राम्रो मिश्रण हो।
अनि एउटा अर्को सानो तर निकै प्रभावकारी तरिका पनि छ, त्यो हो बच्चासँगै बसेर हेर्ने। यसो गर्दा के हुन्छ भने उनीहरूले के हेर्दैछन् भन्ने हामीलाई थाहा हुन्छ र उनीहरूले पनि एउटा सुरक्षित वातावरणमा नयाँ कुराहरू सिक्न पाउँछन्।
ल, हामीले यति धेरै रणनीतिहरूको बारेमा कुरा गर्यौं, तर यी सबैभन्दा पनि प्रभावकारी एउटा उपाय त अझै बाँकी नै छ, र त्यो हो उदाहरणको शक्ति। हो, यो एकदमै सत्य हो। बच्चालाई सही बाटो देखाउने सबैभन्दा शक्तिशाली तरिका भनेको अभिभावक आफै एउटा राम्रो रोल मोडेल बन्नु हो, किनभने हामी जे गर्छौं उनीहरूले त्यही त सिक्ने हुन्।
त्यसो भए यत्रो कुरा गरिसकेपछि यसको सार के हो त? सार यही हो, यो डिजिटल युगमा मोबाइल देखेर डराउने वा त्यसलाई हटाउन खोज्ने होइन, बरु बुद्धिमानी त त्यसको सही प्रयोग कसरी गर्ने भनेर सिकाउनुमा छ।
र जाँदा जाँदै एउटा प्रश्न सबैलाई छोडेर जान चाहन्छु। आउँदै गरेको यो डिजिटल संसारको लागि हामीले हाम्रा बालबालिकालाई साँच्चै कसरी तयार गरिरहेका छौँ? यो प्रश्नमाथि एकपटक विचार गरौँ है त।